कृष्णबहादुर महराले चाहिँ आफ्नै कार्यकर्ताको कोठामा ढोका हाने भन्ने विषय चर्चाको विषय हुन सक्दैन। अहिले महेश बस्नेत त्यो हरकत किन गरिरहेछन् भने कार्ल मार्क्सले नै आफ्नै श्रीमतीसँग आगी केटीलाई श्रीमती माइत गएको बेला गर्भवती बनाएर आफू डिफेक्टो फादर बनेको र कार्ल मार्क्स के अरे डिजुरे फादर्स एङ्गेल्सलाई बनाएको इतिहास यिनीहरूको त यो चरित्र हो। त्यस कारणले अब के अरे कम्युनिस्ट यो मार्क्सवादी हो भन्ने त्यो होइन। म तपाईँहरूलाई पनि बडो विनम्रतापूर्वक निवेदन गर्छु र भन्छु, पहिला वास्तवमा तथ्य के हो। मैले हिजो कि अस्ति लेखेको छु हजुर एउटा लामै आर्टिकल। कम्युनिस्ट भनेको यो सर्वहारा अधिनायकत्व होइन। मैले यो बाबुरामलाई पनि जवाब दिएको हुँ। यसै फेस टु फेस बस्दा संजोगले बस्यो, हामी बसेका थियौँ यो के अरे सिंहदरबारको पूर्वी गेटभित्र। उहाँले प्रसङ्गवश के ल्याउनु भयो भने मैले सुनिरहेको थिएँ। त्यसपछि उहाँले के भन्नुभयो भने राजा महाराजाले पढ्न दिएनन् भन्नुभयो। तपाईँले कसका अगाडि यो विचार व्यक्त गरिरहनु भएको छ? तपाईँले एउटै विषयमा पढेर पिएचडी गर्नुभयो होला, मैले चारवटा विषयमा एमए गरेर पिएचडी गरेको छु। तपाईँ जत्तिकै अयोग्य मान्छे तपाईँको अगाडि हुन्नन्, तपाईँभन्दा योग्य मान्छे पनि अगाडि हुन्छ। देव शमशेरले स्कुल खोल्दाखेरि बेलायतमा कतिवटा स्कुल थिए? ऋग्वेद कहिले जारी भएको र अक्सफोर्ड डिक्सनरी कहिले जारी भएको थाहा छ तपाईँलाई? कोसँग गफ गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग पनि चलेको। त्यस कारणले मैले यो निवेदन गर्न खोजेको विषय अझ हजुरलाई पनि विशेष मेरो अनुरोध छ, फेबियन फासिस्टवादीले निर्माण गरेको डेमोक्रेटिक सोसियलिजमको दस्तावेज, विश्वेश्वर प्रसाद कोइरालाले प्रजातान्त्रिक समाजवाद पनि लेखेको आलेख र मदन भण्डारीले जनताको बहुदलीय जनवाद, यसको तात्विक भिन्नता कहाँ छ? टेस्टै हेरौँ, 12 खरी फरक हुनसक्छ, 12 खरी फरक हुन्छ। त्यस कारण मैले निवेदन गर्न खोजेको विषय के हो भने तपाईँहरूलाई विशेष धन्यवाद छ। 23 गतेभन्दा अगाडि, भाद्र 23 गते र 24 गतेभन्दा अगाडि यो मुलुकका कुनै पनि पोलिटिकल पार्टी, कुनै पनि पोलिटिकल लिडरले आफ्नो स्ट्याटस र राजनीतिक दलको औचित्यता समाप्त गरिसकेका छन्। म एउटा उदाहरण, 19,000 17,000 मान्छेको रगत र मासु खाने व्यक्ति पोलिटिकल पार्टीको नेता हुन्छ? कसले भन्छ त्यसलाई पोलिटिकल पार्टीको नेता? विदेशमा बसेर विदेशीले किनिदिएको तेल ल्याएर त्यो तेलमा विदेशीले किनिदिएको जेल लगाएर अनि के अरे रोल्पा रुकुम र चाहिँ के अरे बझाङ र बाजुराका जनता एउटा वर्षभरि एउटा खसी बेचेर गर्जो टार्ने मान्छेलाई भिन्न विचारको मानेर सामन्तको परिभाषा दिएर गर्दन रेटेर पैसा उठाउने अनि छोरीलाई मेयर बनाउने अनि बुहारीलाई मन्त्री, त्यो पार्टीको नेता हुन्छ? यहाँ साथीहरू के भन्छन् भने रमेश लेखकजीले चाहिँ मान्छे मार्नुपर्छ। 2008 सालमा चिनिया काजी, विद्यार्थी नेता चिनिया काजीको हत्या तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको आदेशमा भयो होइन? अनि जेनजी के अरे नागरिक हत्या गर्ने पोलिटिकल पार्टी, नागरिक हत्या गर्ने चाहिँ के अरे राजनीतिक दलको नेता हुन्छ? टिकट वितरण गर्दा उठाएको पैसा अरे अनि के अरे मान्छेलाई चाहिँ विदेश पठाउँदाखेरि उठाएको पैसा घरको अन्डरग्राउन्डको तलपट्टि राख्ने अनि त्यो राख्ने अनि त्यो पैसा जलाउने पार्टीको सभापति हुन्छ? त्यस कारणले 23 गते र 24 गतेले मैले बडो विनम्रतापूर्वक निवेदन गरेँ। 23 गतेको विषय नरसंहार हो, अन्तर्राष्ट्रिय कानुनले मानवता विरुद्धको अपराध हो, मानवता विरुद्धको अपराध हो। र 24 गतेको घटना चाहिँ राज्य संहार हो, यो युद्ध अपराध हो। सिंहदरबारको आयु 120 वर्षभन्दा बढी भएको छ र चाहिँ 100 वर्षभन्दा हामी युनेस्को पनि सदस्य हौँ र अघिल्लो दिनको 23 गतेको हामी बाल अभिसन्धिको पनि सदस्य हौँ। के अरे बालबालिका ऐन कानुन पनि हामीले बनाइसकेका छौँ। यी पृष्ठभूमि छन्। सौभाग्यवश आज तपाईँहरूले यहाँ कार्यक्रम गर्नुभयो, मेक्सिकोमा तपाईँहरू जस्ता के अरे जेनजीहरू आन्दोलन गरिराखेका छन्। अब हामीले पोलिटिकल पार्टी भन्यौँ, यिनीहरूलाई दलको नेता भन्यौँ, यसलाई लोकतन्त्र भन्यौँ, हामीलाई कसरी सिकाइदिन्छन् भाष्य? हेर्नुहोस् है, म एउटा मात्रै उदाहरण दिन्छु। मैले बडो धेरै अध्ययन गरेको छु यो विषयमा, गर्ने प्रयास गरेको छु। लुइस चौधौँलाई अहिले पनि गुगल खोजेर हेरौँ, सन अफ युरोपा भनिन्थ्यो, युरोपको राजा थियो। फ्रान्स राष्ट्रसत्तात्मक शासन प्रणाली हुँदा फ्रान्सको स्टाटस संसारमा कुन हैसियतमा थियो? फ्रान्सले अमेरिकालाई सहयोग नगरेको भए अमेरिकाको लिबर्टीको फोटो फ्रान्सको कुनै जर्नलको तर त्यहाँ नाम देखाइएन। तर त्यो बेला त्यो फ्रान्सलाई त्यो क्या लुइस चौधौँलाई के भनेर परिभाषा गर्न लगाइयो भने I am the state भन्यो भने उसले I am the state किन भनेको थियो भने म त तिमीहरूको राजा मात्रै होइन, तिमीहरूको शासक मात्रै होइन, म राज्य पनि हुँ। यो देशमा कुनै पनि गरिब नागरिकलाई, जनतालाई गरिब हुने छिट छैन, त्यस कारणले म स्टेट हुँ। म तिमीहरूलाई चाहिँ जग्गा दिन सक्छु, म तिमीहरूलाई पैसा दिन सक्छु, बिहा नगर्नेलाई बिहा गराइदिन सक्छु, म स्टेटले के गर्छ त्यो भूमिका निर्वाह गर्न सक्छु भन्ने विषयलाई ल्याएर के बनाइदियो भने संसारको सबैभन्दा निरङ्कुश शासक छ भन्ने शासक छ। अनि यो विगतका यो अहिलेको विषय के हो भन्नुहुन्छ भन्दाखेरि के हो भने यो 35 वर्षको यो कुनै पनि शासक होइन, यस्तालाई शासक भनिँदैन। अहिले चाहिँ यो 35 वर्षको जुन पातकता छ नि, यो पातकता यो पातक शासन प्रणाली हो। यहाँ जे जति क्रियाहरू भएका छन् अपराध मात्रै भएको छन्। जस्तो पुराना पोलिटिकल पार्टीकै हाम्रै महामन्त्रीज्यूको उदाहरण दिन्छु म एउटा चाहिँ 17,000 मान्छे मारेर पार्टीको नेता हुने, 17,000 मान्छे मारेर पार्टीको नेता हुने, अनि 76 जनाको मान्छे काटेर पार्टीको नेता हुने, उहाँलाई चाहिँ क्यान्सर लागेर उपचार गर्न जाँदाखेरि पार्टीको के विभागबाट हटाइदिने, त्यो पोलिटिकल पार्टी हुन्छ। आज हिलारी क्लिन्टन के भन्छन्? आज बिहान सुनेको मैले हिलारी क्लिन्टनको सानो ए पोलिटिक्स भनेको त स्पिरिट हो है, तिम्रो मन हो, मनकारी, तिमीले राजनीति भनेको मनकारी क्रिया हो, जो सबैका मनले त्यो विषयलाई एक्सेप्ट गर्छ, त्यो पोलिटिक्स भनेको रहेछ त पोलिटिकल पार्टी रहेछ, यो होइन। त्यस कारण अब म तपाईँहरूलाई बडो विनम्रतापूर्वक निवेदन गर्छु, तपाईँहरूले अहिले तपाईँहरू अलि धनी हुनुहुन्छ, तपाईँहरूसँग प्रविधि छ, तपाईँसँग क्या कृत्रिम बुद्धिमत्ता छ, कृत्रिम बुद्धिमत्तालाई प्रविधिबाट एकचोटि परीक्षण गरिदिनुहोस् र त्यो सत्य तथ्य विषय उजागर गरिदिन म निवेदन गर्छु यो विषय। त्यसपछि अर्को विषय राष्ट्र संस्थाको विषयमा मेरो अत्यन्त क्लियर धारणा छ, क्लियर धारणा छ। कुनै पनि तपाईँहरूले यहाँ संवैधानिक भन्ने लेख्नु भएको छ, कतिसम्म सिकाइदिन्छन् हजुर, हेरौँ है हजुर। 2047 सालमा संविधान बनाउने एलएलएम गर्न नसकेर फेल भए मान्छे हुँ, मैले नाम भनिनँ उहाँको, फेल भएको मान्छे। म रिसर्चको विद्यार्थी हुँ, बडो दाबीका साथ भन्छु, म रिसर्च गर्छु, दाबीका साथ भन्छु। रिसर्चमा प्राइमरी टेक्स्टलाई प्राइमरी टेक्स्टमा, सेकेन्डरी सोर्सलाई सेकेन्डरी सोर्सका रूपमा अवलम्बन गरिन्छ। बेलायतको संवैधानिक इतिहासमा मैले बडो गहिरिएर हेरेको छु र अत्यन्त दाबीका साथ म प्रस्तुत हुन सक्छु। बेलायतको कुनै पनि दस्तावेजले के अरे चाहिँ बेलायतको राष्ट्र संस्था संवैधानिक छ भनेर लेखेको छैन। 1215को म्याग्ना कार्टा त्यो ओल्ड इङ्ग्लिसमा लेखिएको हो, 1688को बिल अफ राइट त्यो मिडल इङ्ग्लिसमा लेखिएको हो, मिडल इङ्ग्लिसमा। त्यसका अवशेषहरू 1701को एक्ट अफ सेटलमेन्ट, 1832को रिफर्म एक्ट, यी हुन् बेलायतका चाहिँ के अरे दस्तावेजहरू जसले राजाको बारेमा क्या एउटा मैले भुलेँ 1627को समथिङ के एक्ट अफ पिटिसन, यसमा चाहिँ यी दस्तावेज हुन् चार पाँचवटा। कुनै पनि प्राइमरी टेक्स्टमा चाहिँ बेलायतको राष्ट्र संस्था चाहिँ कन्स्टिट्युसनल हुनेछ भन्ने लेखेको छैन। 1198देखि आजका मितिसम्म, आज मैले यो टेक्स्टमा त्यो सिग्निफिकेन्ट केसहरू पनि ल्याएको छु कि को कोले के बोल्यो। 1198देखि आजका मितिसम्म बेलायतको कुनै कोर्टले पनि राजा संवैधानिक हुन्छन् भनेर भनेको छैन। एउटाले 1885तिर एउटा चिजले चाहिँ किताब लेखिदियो, Parliamentary Sovereignty and Constitutional Monarchy भने, पार्लियामेन्ट सोभरेन के अरे राजा के अरे संवैधानिक भयो भने मात्रै के अरे राज संस्था चाहिँ कन्स्टिट्युसनल हुन्छ भनेर एउटा किताब लेखिदियो एउटा फटाले। त्यसपछि गएर चाहिँ के भयो भने constitutional monarchy parliamentary sovereignty. Act of पिटिसनमा प्रष्ट के लेखेको छ हजुरको भने the crown appoint the sovereign, क्राउनले चाहिँ सोभरेनको नियुक्ति गर्नेछ, सोभरेनको नियुक्ति गर्ने संवैधानिक हुन्छ? हामीलाई त्यो भाष्य सिकाइन्छ।
जसरी लुइस 14 चाहिँ के अरे I am the state भन्यो, त्यो यति निरङ्कुश थियो भन्ने भाष्य सिकाइयो। सर्वहारा अधिनायकत्वको नाममा गर्दन रेटेर पैसा उठाउने अनि सर्वहारा अधिनायकत्वको गीत गाउने। हामी त्यो हामीलाई चाहिँ त्यो किसिमको एडप्टेड। अहिले हाम्रो सगुनजी यहीँ हुनुहुन्छ, सगुनजी उहाँको दाई महेन्द्र लाहोटी होइन। अहिले मेजर इङ्ग्लिसमा दुईवटा विषय चाहिँ बडो राम्रोसँग पढाइ हुन्छ नेपालमा। त्यो नेप्लिज स्टडीमा हो केमा समथिङ मैले बोलेँ। एउटा हाम्रो महेन्द्र लाहोटीजीको चाहिँ यहाँको यो जुन जातीय सङ्गीत जातीयताको विषयमा अहिले तपाईँहरू हेरे हुन्छ त्यो टेक्स्ट। अर्को विषय चाहिँ मैले अहिले ठ्याक्कै नाम बोलेँ, यो अहिले सीके राउतले जुन इस्यु उठाइरहनु भएको छ नि, योमा चाहिँ तिनी चाहिँ त्यो लेखक चाहिँ विदेशी हुन्। तिनी के भन्छन् भने सरासर आएर के अरे हाम्रो जानकी मन्दिर छ नि, जानकी मन्दिरबाट ओर्लेपछि के भन्छन् भने त्यो बिहारका केही भागहरू र त्यो नेपालको चाहिँ जनकपुर, यो त डिफ्रेन्ट सभ्यता रहेछ नि भनेर अहिले त्यो सीके राउतको बेसिस निर्माण गरेको चाहिँ बेसिस निर्माण गर्ने क्रियाहरू त्यो किसिमको क्रिया भएको छ अहिले। त्यस कारणले मैले के भने तपाईँहरूले पनि विषयवस्तुमा अत्यन्त पारङ्गतताका साथ आफूलाई प्रस्तुत गर्नुपर्छ। हामी हाम्रो स्वर्णिम चेतनाले हामी भरिपूर्ण छौँ, प्रविधिले हामीलाई सहयोग गरेको छ। त्यस कारणले राष्ट्र अब त्यो भन्ने होइन, यहाँ अर्को कसैको अगाडि विशेषण पत्रै जोड्न आवश्यक छैन। लोकतन्त्र र राष्ट्र संस्था भनेको यो मुलुकको भविष्य हो। हामीले भारतसँग हाम्रो विशेष सम्बन्ध छ, चीनसँगको हाम्रो भारतसँग मैले विशेष किन भने जनता जनता बिचको सम्बन्ध छ, चीनसँग मैले किन यस्तो सम्बन्ध छ भने रणनीतिक सम्बन्ध छ हामीसँग चीनसँग, किनभने हामीलाई चाहिँ कनेक्टिभिटी इन the sense भूगोलको कनेक्टिभिटी मात्र होइन, विकासको कनेक्टिभिटी, यी विषयहरू छन्। त्योभन्दा बाहेकका देशहरूसँग हाम्रो सम्बन्धका विषयमा एउटा एक प्रकारको रणनीतिक मार्गबाट तय गरेर हामी अगाडि बढ्न सक्ने अवस्था, त्यो किसिमको अवस्था छ। अब यो दुईटा विषय मैले क्लियरिफिकेसन गरिसकेपछि अरू विषय मैले के निवेदन गरेँ भने अब हामी अगाडि कसरी बढ्ने मुख्य प्रश्न। अहिलेसम्म यहाँ छलफलका विषयमा पनि त्यो विषय आएन, नआएको विषय अब हामी कसरी बढ्ने भन्ने सन्दर्भमा मैले राष्ट्र संस्थात्मक शासन प्रणालीका सन्दर्भमा बेलायतको चाहिँ अत्यन्त नजिकबाट हेरेको छु र स्पेनको 1975को पनि हेरेको छु र कम्बोडियाको कन्टेस्ट पनि हेरेको छु। उनीहरूको कन्टेस्ट र हाम्रो कन्टेस्ट थोरै थोरै प्रकारले भिन्नता छ। यहाँ गैर संवैधानिकताका आधारमा यहाँबाट हटाइएको छ। त्यस कारणले अहिले वर्तमान अवस्थामा जुन गैर संवैधानिकता भनिन्छ त्यो विधिबाट हामीले राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने मेरो रिकमेन्डेसन छ। अर्को विषय के हो भन्नुहुन्छ भने नेपालमा कुनै पनि संवैधानिक छैन है, फेरि क्लियर भए हुन्छ। म संवैधानिक कानुनकै विद्यार्थी हुँ, म नेपाल ल क्याम्पसको तेर्सो ब्याच हुँ। न यहाँका यो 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 47 सालको संविधान, चाहे 63को भन्नुहोस् चाहे 72, संविधानले एउटा क्रिया गर्छ सबभन्दा पहिला राख्छ जसरी एउटा राइफलले, त्यसै गरी एउटा संविधानले चाहिँ त्यो कन्स्टिट्युसनल टेक्स्टबाट इन्टरटेक्स्टमा रूपान्तर हुने, टेक्स्टबाट इन्टरटेक्स्टमा, इन्टरटेक्स्टबाट कन्टेक्स्टमा रूपान्तरण हुने, त्यसलाई संविधान कानुन शास्त्रका दृष्टिकोणले के भनिन्छ भन्दाखेरि संविधान आफैमा एउटा टेक्स्ट हुन्छ, त्यो टेक्स्टले अदालतमा विवाद सिर्जना हुन्छ, त्यो अदालतले कन्स्टिट्युसनल ल स्थापना गर्छ, कन्स्टिट्युसनल लले कन्स्टिट्युसनलिजम इस्टाब्लिस गर्छ। हो त्यो किसिमको क्यानोनिकल भ्यालु राख्छ भनिन्छ। यो संविधानको कुनै पनि धाराले यी मात्र होइन, यो अहिलेको मात्रै भन्ने भए 2047 सालको संविधान कन्स्टिट्युसनल मोनार्की हुने भए 127 धारा किन राखेको? त्यस कारण मैले भने फेल भएका मान्छेहरू त्यस्तै गर्छ। त्यस कारण अब भविष्यमा हामीले फेल भएका मान्छेहरू, फेल हुने मान्छे चेतनाका दृष्टिकोणले, योग्यताका दृष्टिकोणले, आदर्शताका दृष्टिकोणले, नैतिकताका दृष्टिकोणले र स्वभावका दृष्टिकोणले असफल हुनेबाट चाहिँ के अरे तपाईँको चाहिँ के अरे डिस्कोर्स प्रारम्भ गरियो भने पुग्ने चाहिँ त्यही हो। केपी ओलीहरूबाट कहाँ पुग्यो आज? मानवता विरुद्धको अपराधसम्म पुग्यो। अनि तपाईँको राज्यका यी संयन्त्रको बारेमा धेरै चर्चा गरिनँ मैले, धेरै चर्चा गरिनँ।
हजुर नमस्कार है, नमस्कार।
र अर्को विषय पनि के चर्चा गरिनँ भने अहिलेका शासकको पनि चर्चा गरिनँ। अहिले जो अन्तरिम जुन सरकार छ यसको पनि मैले चर्चा गरिनँ। किन गरिनँ भने यो अहिले सरकारमा बसेकाहरूको योग्यताको सामान्य जानकारी छ, म धेरै चर्चा गर्दिनँ। र शासकमा हजुरहरू दुईजनालाई मैले बडो विनम्रतापूर्वक निवेदन गरेँ, यदि हजुरहरू साँच्चै पोलिटिकल पार्टीको लिडर हो भने दुईटा एलिमेन्ट चाहिँ चाहिन्छ, एउटा शासकीय योग्यता चाहिन्छ, एउटा शासकीय नैतिकता चाहिन्छ। नैतिकताको विषयमा मैले प्रश्न उठाइनँ, म हजुरलाई त त्यति राम्रो चिन्दैन, घर चाहिँ देखाएको छु, हजुरसँग मेरो अत्यन्तै पुरानो सम्बन्ध छ, सबै आनीबानी पनि त नैतिकताको बारेमा प्रश्न खडा गर्नु। अहिले हजुरहरूको अभ्यासमा हजुरहरूलाई म एउटा प्रश्न पनि गर्छु, विगत 35 वर्षमा पार्लियामेन्टले कतिवटा कानुन बनायो? हामी के भन्यौँ भने, हामीले भने कानुन कहाँबाट बन्छ भने संसदबाट बन्छ भन्यौँ। कुन सांसदले पार्लियामेन्टमा मैले यो बिल पेस गरेको छु भनेर देखायो, अनि हामीले संसदले कानुन बनाउँछ भन्ने विश्वास गर्ने? अहिले कि त के गर्दैछन् अरे भने स्वागतजी जारी दरखास्त क्याबिनेटमा छलफल हुँदो रहेछ। त्यो दुनियाँमा त्यो योग्यता हुन्छ शासकको। डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि 43वटा 24 घन्टाभित्र 43वटा एक्जिक्युटिभ अर्डर जारी गरेका थिए, म यो देशलाई कसरी ड्राइभ गर्छु भनेर। अहिले त के छ भन्नुहुन्छ भने यो मुलुक पोलिटिकल अर्डरले होइन, जो पोलिटिकल अर्डरले मुलुक सञ्चालन हुँदैन त्यो मुलुक राज्यका रूपमा परिभाषा गर्न लायकै हुँदैन। जस्तो यो मुलुक भनेको कस्तो छ अहिले भने, अहिले तपाईँको चाहिँ 35 वर्षको चाहिँ यो पातक शासन प्रणालीमा चाहिँ के छ भन्नुहुन्छ भने लेटिन अमेरिकामा 1970को दशकमा डुगिलो शासन प्रणाली भन्थे। डुगिलो शासन प्रणाली भनेको कस्तो हजुर भने कर्मचारी मन्त्री जस्तो हुने, मन्त्री कर्मचारी जस्तो हुने। एउटा खरदारले चिठी ल्याउँछ, शाखा अधिकारीले रिकमेन्डेसन गर्छ, उपसचिवले गर्छ, सचिवले गर्छ, क्याबिनेटमा त्यही निर्णय हुन्छ, त्योभन्दा बाहेक अरू के भएको छ? अनि हामी के भन्छौँ भने हामी त यिनीहरूलाई शासकै मान्यौँ। अहिले यत्रो छलफल भयो, नेता भन्यौँ, पूर्व प्रधानमन्त्री, योग्यता मिल्यो त्यो। त्यस कारणले हामीले चाहिँ के गरौँ भने साँच्चै सुरुवात गर्ने हो भने मेरो भूमिका तपाईँ अगाडि लाग भन्नुहुन्छ, म कमान्डर भएर भूमिका निर्वाह गर्न सक्छु। होइन त कमान्डरको योग्यता छैन, त पछाडि लाग भने म गोठालो भएर पनि हिँड्न सक्छु, मेरो कुनै आपत्ति छैन त्यसमा। म कमान्डरको भूमिका पनि निर्वाह गर्न सक्छु, गोठालाको भूमिका पनि निर्वाह गर्न सक्छु। तर गर्न चाहिँ के गर्ने भने साँच्चै गर्ने। यसको विधि चाहिँ असंवैधानिक हो। अहिलेको चाहिँ त्यो जुन कन्टेक्सुअल हिसाबमा हेर्दा हामीले चाहिँ असंवैधानिकताको बाटो अवलम्बन गर्नुपर्छ। त्यो सशस्त्र सङ्घर्ष पनि हुनसक्छ, सङ्घर्ष पनि हुनसक्छ, जनआन्दोलन पनि हुनसक्छ, त्योभन्दा अरू विधिहरू पनि हुन्छन्, युद्धका धेरै विषयहरू हुन्छन्। त्यस कारणले मैले यति भन्दै यो सौभाग्य प्राप्त भयो, यहाँहरूलाई म धेरै कृतज्ञ छु। धन्यवाद।